विश्वभर पछिल्लो समय नेताहरूबीच भएको वाकयुद्ध सामाजिक सञ्जालमा छरपष्ट देखिन्छ। एकले अर्कोलाई उछिटो काट्न पहिले सञ्चार माध्यम वा कुनै मञ्चको सहारा लिने नेताहरू यति बेला भने सामाजिक सञ्जालमा कुकुर बिरालोको रूपमा देखिन्छन्। नेपालमा पनि नेताहरू बीचको वाकयुद्ध सामाजिक सञ्जालमा देखिन थालेको छ। आइतबार मात्र राजावादीहरूले पूर्व राजालाई स्वागत गर्न ठूलो संख्यामा भेला भए, जसमा केहीले भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर लिएर स्वागत गर्न पुगे। यो सँगै गणतन्त्रवादी दल तथा नेताहरू र राजावादीहरू फेरि आम्ने सामने भएका छन्। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाह झण्डै एक महिना पोखरा बसेर आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल फर्किँदै गर्दा राप्रपा, राप्रपा नेपाल लगायत राजावादी विभिन्न दल तथा सङ्घ संस्थाहरू स्वागत गर्न पुगे। केहीले नेपालको झण्डा त केहीले पूर्व राजा शाहको तस्बिर बोकेर पुगेका थिए भने केही भने भारतको एक राज्य उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर बोकेर पुगे। यो सँगै राजावादी भारतको इसारामा सलबलाएको टीका टिप्पणी हुन थाले। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले आइतबार नै सामाजिक सञ्जालमा उक्त तस्बिर सेयर गर्दै राष्ट्रवादी महोदयहरूले र्यालीमा प्रयोग गरेका यी दुई फोटोहरू भन्दै व्यङ्ग्यात्मक कटाक्ष गरे। त्यसको जवाफमा सोमबार बिहान राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा स्ट्याटस लेखे। उनले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा आइतबार काठमाडौँमा आयोजित र्यालीमा भारतीय राज्य उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा विष्णु रिमालले राख्न लगाइएको आरोप लगाए। उनले राष्ट्रिय झण्डासहितको स्वागत कार्यक्रमलाई असर पार्नको लागि यस्ता कुकर्म गर्न थालेछन् छिछि मात्र लेखिनन्। विदेशीको एजेन्डा र सिद्धान्तमा पार्टी चलाउनेले ठूलो कुरा गरेको देख्दा अचम्म लाग्ने उल्लेख गरे। सँगसँगै मार्क्स, लेनिन, माओ कुन देशका हुन् भन्दै प्रश्न तेर्स्याएर पोस्टलाई एमालेका उपमहासचिव रिमाललाई ट्याग गरिदिए। सांसद समेत रहेका शाहीले यस्तो आरोप लगाउँदै फेसबुक पोस्ट आफूलाई ट्याग गरेपछि रिमालले पनि यो कुरा भ्रम भएको भनी जवाब फर्काए। काँक्रा चोरहरू काँक्रा चोर्छन्, खान्छन्, पोल खुल्ने डरमा हत्तपत्त अर्काको गालामा बिया टाँसी कुलेलम ठोक्छन् भन्दै रिमालले लेखेका छन्। पहिले दलाली गर्छन्, दलालीको पोल खुलेपछि खाल जोगाउन त्यस्तै हरकत गर्छन्। एमाले उपमहासचिव रिमालले डिसइन्फर्मेसनको सहारामा एक्सिडेन्टली मर्यादित स्थानमा पुगेका अयोग्यहरूबाट फैलाइने भ्रम यस्तै हो भन्दै कटाक्ष गरेका छन्। उनले यी मानिस कति दुविधामा भ्रमको खेती गर्दै थिए भन्ने कुरा एउटै स्ट्याटस 5-5 चोटि एडिट गरेको हिस्ट्रीले आफै बताउँछ भन्दै यस्ता नालायकहरूसँग सवाल जवाफ गर्नु छैन भन्दै जवाफ दिएका छन्। उनले ज्ञानेन्द्र शाहीले एडिट गरेका स्ट्याटसहरूको एउटा फोटो बनाएर पनि पोस्ट गरेका छन्। त्यसो त नेपाली राजनीतिमा दुई धार दुई विचार बोक्नेहरू बीच यसरी सवाल जवाफ भएको पहिलो पटक भने होइन। यसअगाडि पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्ट्याटस मार्फत र प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न कार्यक्रम मार्फत वाकयुद्ध चलाइरहेका छन्। अहिलेको प्रतिपक्ष नेकपा माओवादी केन्द्र लगायत विपक्षी गठबन्धन र सत्तापक्ष बीच पनि दिनौजसो आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको छ। यसले विकास र समृद्धिको विषयमा बहस गर्ने नेताहरू कहाँ अल्झिएर देशलाई धीमा गतिमा अगाडि बढाएका छन् भन्ने प्रश्न हुन्छ।